नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
आजकल प्रायःजसो गाउँठाउँतिर घुम्न जाँदा यो खुल्ला दिसापिसाब मुक्त क्षेत्र भनी लेखिएर टाँसिएको साइनबोर्ड त यहाँहरूले पनि देख्नुभएकै होला, जसको सिधा अर्थ जथाभावी शौच गर्न पाइँदैन, शौच गर्नको लागि शौचालय नै प्रयोग गरौँ भन्ने त हो। तर यही कुरा केही दशक अघिको समयमा लागू गर्न चाहिँ सम्भव थिएन है, किनकि ऊ बेला गाउँतिर अधिकांशको घरमा शौचालय नै हुन्थेन, जसले गर्दा खुल्लामा गएर शौच गर्नु एक बाध्यता थियो मान्छेहरूको। यसरी खुल्लामा गएर शौच गर्दाखेरि रोगहरू लाग्ने समस्या उत्तिकै। हुन त यहाँहरूले नि ती रोगहरूको बारेमा त पढिआएकै सुनिआएकै हुनुहुन्छ होला, तर खुल्लामा शौच गर्न जाँदाको अलि भिन्न केही भयानक प्रसङ्ग चाहिँ आज यहाँ सुन्न पाउनुहुनेछ। दोलखा तामाकोशी घर भई हाल क्यानाडामा बस्नुहुने सुशान्त कार्कीजीले लेखी पठाउनु भएको घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म सुशान्त कार्की, पहाड घर दोलखा तामाकोशीभन्दा अलि माथिको गाउँ र हाल चाहिँ क्यानाडाबाट। यो भूत नेपाली कथा च्यानलको म एक नियमित श्रोता हुँ। यहाँहरू जस्तै मलाई पनि यस्ता अलौकिक सत्य घटनाहरू सुन्न एकदम नै रुचि लाग्छ र यो अहिले आएर मात्र होइन, म सानैबाट यस्ता कुराहरूमा अलि बढी नै चासो राख्थेँ, जसको कारण हुनुहुन्थ्यो मेरो हजुरबुवा, जसले मलाई उहाँको पालामा उहाँले भोग्नु सुन्नुभएका अनौठा यस्ता घटनाहरू सुनाउने गर्नुहुन्थ्यो। कतिपय उहाँ आफैले भोग्नु भएको त कतिपय गाउँठाउँमा अरूसँग घटना पुगेको। र आज यहाँहरूमाझ म तीमध्ये हजुरबुवा आफू स्वयंले त्यहीँ दोलखा तामाकोशीमा भोग्नुभएको एक अनौठो घटना प्रस्तुत गर्न जाँदैछु, जुन उहाँले मलाई म 13 वर्ष हुँदाखेरि सुनाउनु भएको थियो। अब सुन्नुहुने भाग मेरो हजुरबुवाले मलाई सुनाउनु भएको चाहिँ जस्ताको तस्तै। झन्डै 40 वर्ष पहिलेको कुरा हो यो। त्यति बेला हामी ठ्याक्कै यो तामाकोशी खोलामा भएको पुरानो पुल छेउमा एउटा सानोतिनो होटल खोलेर बसेका थियौँ, जहाँ पर्यटकहरू यसो आफ्नो यात्राको क्रममा खाजा नास्ता खानलाई बस्ने गर्थे। पुल छेउमा पसल अनि त्यही पसलदेखि अलिकति माथि आफू बस्ने घर अनि त्यहाँदेखि अलि मासतिर मेरो साइला भाउको छोराको घर। जे होस्, केही साह्रो गाह्रो पर्दा अलि ठुलो आवाजले बोलाके भरमा गुहार माग्न सकिने ठाउँमा थियौँ हामी। तर त्यो गुहार एक रात त्यो प्रकारको हुनेछ भनेर चाहिँ मैले कहिले कल्पना पनि गरेको थिइनँ। त्यो रात निकै छिप्पिसकेको थियो। समय नै अनुमान गर्ने हो भने पनि रातको त्यस्तै 11-12 बजेको हुनुपर्छ। त्यति बेला बुढी भर्खर 1 वर्ष जति पुग्दै गरेको छोरालाई भित्र सुताउने सुरसार गर्दै थिए र त्यो 1 वर्षको बच्चालाई सुताउने बेला केही कुरा नमिलेर हो ऊ त नमज्जाले च्याटिन थालिहाल्यो। यता बच्चा रुन थालेको, त्यसमाथि त्यो चैत महिनाको गर्मीले नि भित्र अलि हुप्प भइरहेको हुँदा म चाहिँ यसो एकछिन शीतल हुन्छु भनेर गुन्द्री बोक्दै बाहिर पेटीमा निस्किएँ। औँसीको रात, बाहिर उज्यालोको नामो निशान थिएन, निकट अन्धकार। त्यस्तो अन्धकारमा बाहिर अलि भए नै शीतल भएको हुँदा त्यही पेटीमा गुन्द्री ओछ्याएर म घर अगाडिको गोरेटो बाटो हेर्दै पल्टिरहेँ। त्यसरी पल्टिरहेको अलि बेरसम्म भित्रबाट छोरा रोएको आवाज नै आउन कम कम हुँदै गयो र त्यो आवाज कम भएसँगै म नि त्यहाँ शीतलमा बिस्तारै बिस्तारै निन्द्रामा टल्किँदै थिएँ कि त्यतिकैमा खोलातिरबाट आउँदै गरेको यो आवाजले मलाई केही चनाखो पारिदियो। आवाज कोही खोलातिर हिँडिरहेको हो कि चाहिँ सुनिन्थ्यो। यस्तो आवाज सुन्न साथ अब त राति पनि पर्यटकहरू हिँड्न थालेछन् कि क्या हो भनी सोच्दै म त्यहीँ सुतेको ठाउँबाट मुन्टो उचाल्दै त्यो आवाज आएकोतर्फ यानि खोलातर्फ हेर्न थालेँ। त्यसरी खोलातर्फ हेर्दै गरेको केही बेरमा त्यहाँ खोलाबाट एकजना एकदम नै कालो, ठुला ठुला बडेमानको तिघ्रा गरेको, अग्लो न अग्लो जिउ गरेको कोही लमऱ्याङ लमऱ्याङ गर्दै हिँड्दै निस्किएको देखेँ। त्यसलाई देखेर होइन को रहेछ यत्रो बडेमानको जिउ गरेको मान्छे, यत्तिको अग्लो त खैरेहरू नै हुँदैन थिए भन्दै सुतेको मान्छे त्यहाँ पलेटी कसेर बस्दै कहाँ चाहिँ जान लागेछ यो यति राति भनी हेर्न थाले। त्यसरी हेर्दै जाँदा त्यो अलि माथि डाँडाको डिलनेर पुगेपछि जे मैले देखेँ त्यो दृश्य मैले आजसम्म नि बिर्सिन सकेको छैन। निकट कालो जिउ, ठुला ठुला तिघ्रा, तर गर्दनभन्दा माथि त्यसको टाउको नै थिएन। पर्यटक हो कि भनी सोचले हेर्दै गर्दा त्यसरी मुर्खुट्टा देखा परेपछि मेरो त होस हवासले एकछिन काम गर्ने छोडिहाल्यो। म डरले त्यहीँ पिँढीमा जमेर बसिरहेँ र त्यो टाउको बिनाको शरीर हिँडेर बाटै बाटो मासतिर लाग्यो र त्यहाँबाट केही बेरपछि मैले त्यसलाई देख्न सकिनँ। आँखा अगाडि देखा नपरे पनि त्यसको डरको प्रभावले झन्झोलिएर आफैलाई सम्हाल्दै गुन्द्री बोकेर घरभित्र पस्न मात्र के लागेको थिएँ, त्यति बेलै माथि साइला बाउको घरबाट ए बद्री बद्री लौ न छिट्टै माथि आइहाल भन्दै गुहाराउन थाल्यो। साइला बाउको छोरा यानि मेरो दाई त्यस समयमा निकै बिरामी थिए, जसकारण राति हुँदो साह्रै परेछ कि क्या हो फेरि भनेर म हत्तनपत्त गुन्द्री सुन्द्री त्यही पिँढीमा फालेर कुदिहालेँ। घर देखुन् मनभित्र केही अनौठा शङ्काहरू समेत बोकेर माथि दाईको घरमा जब म पुगेँ तब दाईले यो संसार छोडेर गइसक्नु भएको रहेछ। आफू पुग्दा एक्कासी त्यहाँ दाईको मृतक शरीर देखेर भावुक हुँदै यो सब एक्कासी के गरी भयो भनी सोद्धा त्यहाँ बिरामी कुरुवाहरूले हामी सबै यहीँ सँगै थियौँ, दाईको सास नि मजाले चलिरहेको थियो, के एक्कासी अघि बिचमा बाहिर पिँढीको आँटीमा राखेको दाउराको चाङ गर्ल्याम्म गरेर झरेको जस्तो सुनेपछि रातको बेला एक्लै दुक्लै के जानु भनेर हामी सबै एकछिन के भएछ भन्ने हेर्नलाई बाहिर निस्कियौँ। बाहिर निस्केर हेर्दा दाउराको चाङ जस्ताको तस्तै नै थियो, जुन देखेर हामी उति नै बेला भित्र फर्किहाल्यौँ। तर हामी यहाँ भित्र आइपुग्दासम्म दाईको सास बन्द भइसकेको थियो। उहाँले यो संसार छाडिसक्नुभएको थियो। त्यहाँ ती बिरामी कुरुवाहरूको कुरा सुनेपछि यो सब त्यही मुर्खुट्टाले गरेको हो, त्यो मुर्खुट्टा पक्कै पनि दाइलाई नै लिन आएको हो भन्ने कुरामा म निश्चित भएँ, किनकि मर्ने बेला भएको मान्छेलाई कहिले कसो रात बिरात मुर्खुट्टाले लिन आउँछ भन्ने कुरा मैले सुनेको थिएँ, जुन त्यो रात देखे पनि। त्यसपछि मैले यो कुरा त्यहाँ उपस्थित सबैलाई सुनाएँ र उहाँहरूले सायद त्यही नै होला भनी मेरो कुरामा सहमति जनाउनु भयो। तर अब त्यहाँ गर्न सकिने केही नै थिएन, किनकि जे नहुनु थियो त्यो त भइसकेको थियो। यसरी दाईको दुःखद मृत्यु भएपछि म रातभर त्यही लासलाई कुरेर बसेँ र बिहान भएपछि सबैसँग मलामी गएर दाईको पार्थिव शरीरलाई विदाई गरेँ। यति भन्दै हजुरबुवा लामो सास फेरेर ल म चाहिँ टोयलेट जान्छु भन्दै उठेर जानुभयो र म त्यही सिरकभित्र पोको परेर निदाएँ। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, आज म यहाँ दुईवटा घटना भन्न जाँदैछु, जसमध्ये एक मेरो मामासँग घटेको थियो भने अर्को मेरो आमासँग। सुरु गरौँ मेरो मामाको भोगाइबाट। मेरो दुईजना मामा, जसमध्ये ठुलो मामा चाहिँ लाफ्तबा हुनुहुन्छ लाफ्तबा भनेको चाहिँ हाम्रो तामाङ जातिमा दियाली गर्दाखेरि एकदम चाहिने पुजारी, त्यही ठुलो मामा। त्यही ठुलो मामा एक साँझ खानासाना खाइहोरी गाउँमा लागिरहेको जात्रा हेर्न भनी निस्किनु भएछ, त्यो पनि रातको समयमा। फेरि घरदेखि जात्रा लागेको ठाउँसम्म पुग्न जङ्गलै जङ्गलको बाटो हिँडेर जानुपर्ने थियो, जुन जो कोही भएको भए त सक्दैन पनि होला। तर अब मन्त्रहरू हान्न जानेको मान्छे मामा, उहाँलाई त्यसरी रात बिरात हिँड्नु कुनै नौलो कुरा नै भएन। त्यसरी कुनै डर चिन्ता नमानी ढुक्क साथ आफ्नो सुरमा बत्ती धरी नबोकी हिँड्नु भएको मामा जङ्गलको बीचतिर पुग्नुभएछ। जङ्गलको बीचतिर पुगेपछि त्यहाँ उहाँले अचानक कतैबाट आउँदै गरेको उज्यालोको प्रकाश देख्नुभयो। अब ऊ बेला राति हुँदो जङ्गलतिर यात्रा गर्दा राँको बोकेर हिँड्ने चलन थियो। मामाले नि ए अरू मान्छे नि जाँदै रहेछन् के अरे जात्रा हेर्न, अब यही राँको बोकेको मान्छेलाई नै साथी लिएर जानु पर्यो भनी सोचेर बेसरी सुसेल्दै त्यो राँको बोकी हिँडेको मान्छेलाई बोलाउनु भएछ। मामाले यसरी सुसेलेर बोलाएपछि त एक्कासी मामाको चारैतिरबाट पो राँको बोकेका मान्छेहरू उहाँतर्फ लम्किँदै आउन थालेछन्। केही समय अघिसम्म कोही नभएको त्यो जङ्गलको चारैतिरबाट एक्कासी राँको बोकेर आफूलाई घेर्न थालेको देखेपछि मामाले मान्छे भनी बोलाउँदा राके भूतको पो फेला परिएछ आज भन्दै आफूले जानेको मन्त्र पढेर काल्नै काल्ला आम फालेर भाग्दै घर आइपुग्नु भएछ। धन्न यसो मन्त्रहरू जानेको र अलि आँटिलो हुनु भएर मात्र हो, नत्र मामाको साटो त्यहाँ अरू कोही हुनुभएको भए सायद त्यो मान्छे त्यो रात सकुशल घर फर्किन सक्नुहुन्थेन होला। अब यो चाहिँ मेरो आमासँग भएको घटना। हेटौडाको कासघारी, हामी सानसानै हुँदाखेरिको कुरा। त्यति बेला हाम्रो यता टोयलेटको सुविधा थिएन, जसले गर्दा प्रायःजसो खुल्लामै शौच गर्न जानुपर्ने बाध्यता थियो यता प्राय मान्छेहरूको। खुल्ला यानि यस्तै बगर खोला, खेतबारी जस्तोमा। त्यस्तै गरी एक साँझ मेरो आमा हाम्रो घर नजिकै रहेको पुलमुनि खोलामा टोयलेट बस्न जानुभएछ। रातको त्यस्तै 9, 9:30 बजीतिर। समय खासै ढिला त होइन, तर त्यो बेला गाउँठाउँमा त्यति बेला नै सबतिर सुनसान भइसक्ने। त्यस्तो सुनसान त्यो रातमा आमा त्यहाँ पुलमुनि टोयलेट बसिरहनु भएको बेला उहाँले एक्कासी 8-10 जना जति बच्चाहरू लस्करे त्यहाँ पुलमाथि हिँडिरहेको छाया तल खोलामा देख्नुभएछ। त्यो छाया देखेर यति बेला नि यी बच्चाहरू कति चाहिँ सकसकाएर हिँडेका होला नै अहिले खोलामा खस्नलाई भनी सोच्दै खासै ध्यान नदिई केही बेर त्यहाँ बसेर यता घरमा फर्किनु भएछ। घरभित्र पसेर ओछ्यानमा पल्टिँदै आमाले यो मास्तिर टोलका बच्चाहरू यति राति राति नै सकसकाएर खोला खोला हिँड्दैछन् भने आमा बाउनी कस्ता हुन्, बच्चाहरूलाई यति राति निस्किन दिने भन्दै बुवालाई सुनाउँदै गर्दा बुवाले यति राति नै कहाँ बच्चाहरू निस्किन्छन् त, बच्चा चाहिँ होइन तिमीले खोलाको मसानहरू चाहिँ देख्यौ होला पक्कै भन्नुभयो। बुवाको जवाफ सुनेपछि भन्ने बल्ल आमालाई केही डर लाग्न थालेको थियो। कसो त्यो रात उहाँ पुलको मुनि हुनुहुन्थ्यो र ती मसानको नजरबाट जोगिनुभयो, नत्र त्यो रात उहाँसँग जे पनि हुन सक्थ्यो। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, यो चाहिँ मेरो हजुरआमाको नि आमा यानि मेरो जिजु आमासँग भएको घटना हो। अब सुन्नुहुने भाग मेरो जिजु आमाले भोग्नु भएको चाहिँ जस्ताको तस्तै। यो म 12 वर्ष हुँदातिरको कुरा हो। त्यति बेला हाम्रो 5 तलाको घर थियो, जसमा हाम्रो परिवारसहित फुपू पनि बस्नुहुन्थ्यो। खासमा फुपूको चाहिँ पहिले नै बिहे भइसकेको हो, तर बिहे पश्चात उहाँको आफ्नो श्रीमानसँग राम्रो सम्बन्ध हुन नसकेको कारण उहाँ श्रीमानसँग छुट्टिएर आफ्नो 7 वर्षको छोरासँगै यता माइतमा हामीसँगै बस्न थाल्नुभयो। वैवाहिक जीवनको तनावग्रस्त अवस्थाबाट गुज्रिरहनु भएको थियो मेरो फुपू।
जो यता माइतीमा बस्दा बस्दै एक्कासी निकै बिरामी पर्न थाल्नुभयो। अलिअलि सामान्य अस्वस्थताबाट सुरु भएको उहाँको यो बिमारीले उहाँलाई ओछ्यानको ओछ्यानमै थला पारिदियो। यहाँसम्म कि उहाँ आफैले एक समयमा आएर खाना समेत खान सक्नु भएन, अरूले नै उहाँलाई खुवाइदिनु पर्ने भयो। त्यो पनि अब केही खाना माने त हो, केही खाने नमान्ने हुनुभएको थियो उहाँ। त्यसरी बिरामीले ग्रस्त हुनुभएको फुपूले एक दिन चाहिँ एक्कासी मलाई भेन्टाको तरकारी अनि मुसुरको दाल खान मन लाग्यो भनेर मलाई सुनाउनु भयो र मैले यही कुरा घरमा भनिदिएँ। यतिका दिन केही नखाई थला पर्नुभएको फुपू आफैले त्यसरी खाना माग्नु भएपछि घरमा उति नै बेला उहाँले भनेअनुसारको खाना बनेर तयार भइहाल्यो। खाना तयार भएपछि तातो तातो भात लगेर हामीले अगाडि राखिदियौँ। अरू बेला अरूले मुसेर खुवाइदिनु पर्ने अवस्थामा रहनुभएको फुपू त्यो बिहान त आफै उठेर तातो तातो भात क्वाम कि क्वाम आफैले सबै खानुभयो। त्यसरी टन्न खाएपछि ल म एकछिन सुत्छु है, आज बल्ल केही खाए जस्तो भयो भन्दै पल्टिनु भयो उहाँ। त्यस्तो थला परेको मान्छेले आफै उठेर त्यति मजाले खाना खाएको देखेपछि हामी सबैजना अब चाहिँ निको हुनुभयो है उहाँ भन्दै खुसी भयौँ। तर हाम्रो यो खुसीलाई चिन्तामा परिणत हुन कुनै बेर नै लागेन। दिउँसो त्यसरी टन्न खाना खाएर एकछिन सुत्छु है भनेको फुपू त्यो रात 11 बजेसम्म पनि बिउजिनु भएन। यता फुपू नबिउजिनु भएपछि घरमा एकाएक तनावको माहौल सिर्जना भयो। घरमा सबजना अत्तालिन थाल्नुभयो। त्यसैबीच न केही लागेको पो हो कि भनेर हेर्नको निमित्त घरमा धामीबालाई नै डाकियो। धामीबा नआउन्जेल मैले फुपूको शिरलाई आफ्नो काखमा राखेर उहाँलाई बोलाउँदै बिउजाउन खोजिरहेकी थिएँ। त्यतिकैमा एक्कासी ढोकानेरबाट मरेको मान्छेलाई किन काखमा लिएर बसेको हाँ भन्दै धामी बाले कराउँदा पो म झसङ्ग भएँ। उहाँले त्यसो भन्न साथ हत्तनपत्त फुपूको शिरलाई त्यहीँ बिस्तारामा राखेर म यता आइहालेँ। घरमा सबैले निको हुनुभयो अब भनी सोचेको फुपूको अकस्मात त्यसरी निधन हुँदा हामी सबै गहिरो शोकमा डुबेका थियौँ। त्यसरी धामी बा आएर मृतक घोषित गरिसकेपछि सबैजना अब त्यहाँ मान्छे बटुल्नतिर लाग्नुभयो, किनकि त्यो समयमा रातको जति नै बेला मृत्यु भए पनि लासलाई त्यही बेला जलाउने गरिन्थ्यो। त्यही अब लासलाई अन्तिम संस्कारको लागि लग्न मान्छेहरू यताउता जम्मा हुँदाखेरिसम्म 12-1 बजी गयो। त्यति बेला जम्मा भएर सबैजना लास लिएर घाटतर्फ जानुभयो र धामी बा, म अनि भाइ हामी तीनजना चाहिँ घरमा कुरुवा बस्यौँ। घरमा कुरुवा बस्दै गर्दा धामी बाले, नानी यहाँ माथिको झ्याल ढोकाहरू लाएको छ कि छैन? आजको रात त सबै लाएर राख्नुपर्छ नि फेरि, अब तिमीहरू दुईजना मात्र नै यहाँ बस्न डराउँछौ होला, हिँड मसँगै भनेर हामीलाई नै आफूसँगै लिएर जानुभयो। त्यसरी हामी सुरुमा पाँचौँ तल्लामा पुग्यौँ, जहाँ हाम्रो भान्सा थियो। त्यो पाँचौँ तल्लामा पुगेर त्यहाँको ढोका झ्यालहरू सबै बन्द गर्दै हामी चौथो तल्लामा आयौँ। हामी त्यहाँ चौथो तल्लामा आएर त्यहाँको झ्यालहरू बन्द गर्दै थियौँ कि त्यतिकैमा एक्कासी माथिको तल्लामा कोही उफ्रिरहेको हो कि झैँ आवाज सुनिन थाल्यो। तीनजना बाहेक कोही नभएको घरमा एक्कासी यस्तो आवाज सुनिँदा धामी बाले डराउनु पर्दैन, यो तिमीहरूको फुपू भेट्न आएको हो भन्दै हामीलाई सम्झाउँदै तेस्रो तल्लामा लिएर आउनुभयो। हामी तेस्रो तल्लामा आइपुग्दा माथि चौथो तल्लाबाट फेरि उस्तै खाले आवाज आउन थाल्यो। यसरी तल पुगुन्जेलसम्म नि यो आवाजले पिछा नछोडेपछि त्यहाँ डरको सीमा नै भएन। त्यसपछि त धामी बा पनि त्यहाँ हामीलाई छोडेर टाप खस्नुभयो र हामी दुईजना पनि घर छोडेर घाटतिर आइहाल्यौँ, जहाँ सबैजना हुनुहुन्थ्यो। यसरी मृत्युकै रातबाट सुरु भएको यस्तो घटनाहरूले त्यसपछि झन् उग्र रूप लिन थालिहाल्यो। यसो कहिले बोलाएको जस्तो, कहिले भर्याङतिर हिँडेको जस्तो आवाजहरूबाट सुरु हुँदै घरमा विभिन्न समयमा फुपू नै देखा पर्न थाल्नुभयो। कहिले कसैलाई बिहानको समयमा घर बढार्दै गरेको अवस्थामा देखा पर्नुहुन्थ्यो त कहिले रातको समयमा भर्याङतिर खुट्टा पसारेर बसिरहेको अवस्थामा देखा पर्नुहुन्थ्यो। यसरी घरमा सबैले दिनकै जस्तो देख्न थालेपछि डरले सबजना 5 तलाको घर हुँदाहुँदै पनि एउटै कोठामा सुत्ने गर्न थाल्यौँ। यसरी डरै डरको माहौलमा करिब 6 महिनाको समय बितिसकेपछि अचानक फुपूको छोराको व्यवहारमा पनि केही अनौठो बदलावहरू देखा पर्न सुरु भयो। जस्तै कोठातिर एक्लै बोरेर बस्दिने, राति राति निन्द्रामा एक्लै हिँड्दिने, त्यस्तो बदलावहरू देखा पर्न थालेपछि ठुलबुवाले त्यो भाइलाई राति सुत्ने बेला आफूसँगै पटुकीले बाँधेर सुत्न थाल्नुभयो। त्यसरी पटुकीले बाँधेर सुतेपछि केही हदसम्म उसको सुरक्षा त भयो, तर उसको त्यसरी रातमा बिउजिने समस्याको भने हल हुन सकेन। ऊ अझै नै राति बिउजिएर एकहोरो त्यो ढोकामा हेरेर बसिरहेको हुन्थ्यो। ढोकामा तब एउटा सानो औँला छिर्ने जत्रो प्वाल थियो र त्यो भाइ मध्यरातमा बिउजेर त्यही एउटा प्वालमा एकहोरो हेरेर बसिरहन्थ्यो। त्यसरी राति त्यो प्वालमा किन हेरेको भनी सोद्धा आमाले त्यहाँ प्वालबाट एउटा औँला छिराएर मलाई आऊ आऊ भन्दै बोलाइरहनुहुन्छ भन्ने जवाफ दिन्थ्यो उसले। यसरी त्यो घरमा यतिसम्म सताउन थाल्यो कि त्यहाँ कसैले एक्लै बस्ने आँट नै गर्न सक्थेन। जसोतसो एकजुट भएर यी यावत कुराहरूको सामना गर्दै दिन कटाउँदै जाँदा फुपूको वर्ष दिनको काम समेत आउन थालिसकेको थियो। तर अझै पनि उहाँको छोराको अवस्थामा भने कुनै पनि किसिमको सुधारको लक्षण देखा परेन। उसको अवस्था झन् दिन प्रतिदिन बिग्रिँदै जान थाल्यो। यहाँसम्म कि उसले खानाहरू समेत पकाएर दिएको बाट नभई फालेको फोहोरहरूबाट टिपेर खान थालेको थियो। थुप्रै उपचारहरूको विधिहरू अपनायौँ, तर कहीँबाट केही भएन र अन्तत फुपूको वर्ष दिनको काम हुनुभन्दा केही महिना अघि मात्र उसको पनि यही समस्याका कारण मृत्यु भयो। बाबुको मृत्यु भएपछि भने त्यो घरमा फुपू देखा पर्न एक्कासी छोड्नुभयो र अन्य अनौठा क्रियाकलापहरू हुन पनि एकाएक बन्द भयो। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि गर्न सक्नुहुनेछ। श्रोताहरू, यहाँहरूको ढोकामा पनि कतै प्वाल छ कि? सुत्नु अघि एक फेरि चेक गर्नुहोस् है। शुभरात्रि।